भोलि केही घटना घट्यो र ठुलो परिवर्तन, आमूल परिवर्तन हुने घटना घट्यो भने यिनीहरूकै मुखले त्यस्तो अवस्था आयो भनिसकेको छ। त्यो बेलामा कराएर भएन, त्यो बेलामा आर्मी आयो, तिमीहरूले यसरी भनेको थियो, स्थिति त नाजुक हो नि त, तिमीहरूले जे जे चार्ज लायो केपी ओलीलाई त्यो सही हो, त्यो सही भएले हामी आउनु पर्यो कि उसले भन्नु पर्यो कि जनविद्रोह भएर नयाँ घटना त घट्छ, त्यो अवस्था आउन सक्छ है। किन यिनीहरूकै मुखबाट अब जान लाग्यो भन्यो। त्यसैले त्यो अप्रत्याशित हुँदैन, पूर्वनिश्चित घटना भनेर मान्न पर्ने स्थिति हुन्छ। खत्तम भयो खत्तम भयो भने अब खत्तम भयोमा अरूलाई भने जस्तो त भन्न भएन, किन केपी ओली त कसैले पनि आशा नगरेको समयमा अब मेजोरिटी र पहिला त नफुटेको बेलामा त नेकपा सहितको त झन्डै दुई तिहाई त ल्या हो नि त, उनकै नेतृत्वमा हो, उनी निर्वाचित फेरि अध्यक्ष। र पहिलेदेखि अब उनको कमी के देखियो, उनले दोस्रो संविधान सभामा चुनाव हारेपछि के कसरी क्यारियर बनाए त भने पुष्पकमल दाहालको बथुवाई गरेर भएको कुरा पनि केही थपथाप पनि गरेर गरे हो। अनि त्यसबाट भोट पनि बटुले। पछि एकता त यिनीहरूले गरायो हो नि त, एकता भन्ने माग्न गयो हो नि त। पहिला हत्यारा हुने हो भन्ने अहिले पनि पखाली ट्याङ्कीका पानी, ट्याङ्की पानीले भन्यो। अब उनको जिब्रोमा हामीले नै ट्याङ्कीको पानी हाल्नु पर्यो केपी ओलीको नि। त्यस्तालाई किन ल्याए त? उनी हत्यारा हो भनेदेखि, उनी चाहिँ आतङ्ककारी हो भने जति गरे पनि ट्याङ्कीले पानीले धुँदाखेरि पनि भएन भन्दाखेरि गधाले चाहिँ धोए पनि तल आएन भने त्यस्तालाई ल्याउने हो त? उनले कुरा गर्ने हो भने। त्यसैले ज्ञान कमी छ। तर के निर्वाचित सरकार भयो, अब निर्वाचनले मात्र नहुने रहेछ भनेर विश्वका विभिन्न उदाहरणहरू छन्, धेरै नेपालीलाई थाहा छ। त्यसैले यो परिवर्तनका कुरा हुन्, परिवर्तनको कुरा हुन्। अब उनीहरूको राजनीति छ, अब चुनाव वैशाखमा हुने नहुनेको धेरै प्रश्नहरू छन्। उनीहरूले आक्षेप लाउँदा त गणतन्त्र यो हो, भ्रष्टाचार, अब पुष्पकमल दाहालले भ्रष्टाचारको कुरा गरिरहेछन्, अब कसैले उनलाई पत्याउँदैनन्, उनले उठाएको कुरामा चाहिँ कसैले पत्याउँदैन, किन उनीमाथि नै धेरै ठुलो प्रश्न छ। उनी र उनका नातागोता होइन, छोरीहरू, ज्वाइँहरू र अरू व्यापारीहरू रातारात अरबपति भएका कसरी भए, के भए, कति ट्याक्स तिरे भन्ने प्रश्नहरू छन्। तर भ्रष्टाचारको कुरा त उठाछन् है, इत्यादि छ। र यसमा पुष्पकमल दाहाल र माधव कुमार नेपाल चाहिँ माघ 15 गतेको भोलिपल्टदेखि उहाँ गुन्टा बाँधेर भारततिर पस्न तयार हुन्छन् भनेर उनीहरूका विपक्षीहरूले यस्ता कुरा ल्याइरहेछन्। भनेको मतलब अख्तियारमा केपी ओली सरकारले नियुक्ति दिएका हरूले शपथ ग्रहण गर्छन् राष्ट्रपति मार्फत भोलिपल्ट 16 गतेदेखि, अनि यिनीहरूलाई मुद्दा लाइन्छ भनेका छन्। नेपालमा भ्रष्टाचार कसले गर्यो भन्ने होइन कि कसले चाहिँ गरेन भनेर औँलामा गर्ने छन्, अनि सबै भएछ।
गरेको छैन भन्ने अनुमान।
यो जम्मै सत्तामा रहने स्वार्थी राजनीतिक ठगी हो सबैमा। के कारणले भने अब पुष्पकमल दाहालले नै केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि धोका दिएर शेरबहादुर देउवासित मिलेर सरकार बनाए पुष्पकमल दाहालले, होइन र? अनि केपी ओली सरकार गिर्यो। इन्डियन गोर्खामा काम गरिसकेर पेन्सन पाइसकेलाई पनि प्रयोग गरेका छन्, तीमध्ये केहीलाई, सबै होइनन्, अरू त राष्ट्रवादी भएर बसेका छन् है, एउटा त्यो छ। अनि प्राध्यापकहरूलाई त उहिलेदेखि, त्यसैले त इन्डियाको कुरा आयो कि पहिला पहिला प्राध्यापकहरू अहिलेसम्म छन् पचासौँ वर्षदेखि भन्ने, इन्डियाको कुरा आयो कि होमवर्कै छैन नेपालीहरूको, प्रश्न गर्यो कि होमवर्कै छैन। इन्डियासित के न्यु खोज्ने, लडाइँ के लड्ने विचार गरे कि युद्ध चलाउने विचार गरे कि यस्तो क्वेसन के अरे क्वेसनको एन्सर दिन्थे यिनीहरू। र अहिले अर्कै किसिमले एन्सर दिन्छन्, तर उसको सपोर्टमा बाबुराम भट्टराई यस्ताको कुरामा यहाँ आम नेपालीले राष्ट्रियताको प्रश्न उठाउँदाखेरि र भारतसँगको सीमा विवादको कुरामा सशक्त रूपले उनले कहिले पनि बोलेनन्, नम्बर 1 एउटा त्यही नै भन्नुपर्छ। र धेरैले नै उनी चाहिँ भारतीय खुफिया एजेन्सीबाट सञ्चालित हुन्, अनि यो उनीहरूले जनयुद्ध भनिएको पनि उनकै मातहतमा पुष्पकमल दाहालले प्रवेश पाएको भन्ने धेरैलाई छ। यहाँ एउटा सानोलाई अन्दाज गर्यो भने त्यो त यस्तो रे भन्ने ठाउँमा उनका विरुद्ध यतिका प्रमाण हुँदाहुँदै उनलाई चाहिँ राष्ट्रभक्त यहाँ भन्नु बेकारका कुरा हुन्, उनका पिछलगुहरूले भन्लान्, यो भन्न केही अरू अप्ठ्यारो मान्नै पर्दैन। अरूले अनि 46 सालपछि एनजिओज मार्फत यहाँका बुद्धिजीवी भन्नेहरू, प्राध्यापक भन्नेहरू, डिपार्टमेन्टल हेड्सहरूले टेक्स्ट बुकमा पनि उनीहरूको प्रभावमा परेर उनीहरूले दिएको अनुसन्धान गर्ने अनि त्यही अनुसन्धानलाई रिफ्लेक्ट गर्ने गरी टेक्स्ट बुकमा समेत असर पारे, स्कुलका एजुकेसनमा पनि त्यसै गरी असर पारे र प्रशस्त मान्छे छन्। अनि शक्तिशाली मन्त्रीहरूको सिफारिसमा पनि आइएनजिओजहरूले आफ्नो संस्थामा र एनजिओहरूमा पनि त्यो सहयोग पुर्याउनलाई उनीहरूले सिफारिस गरेका मान्छेहरू पनि जम्मै होइन, निकै गरेका छन्। मलाई नै थाहा छ दुई चारवटा केसेसहरू। अनि युनाइटेड नेसन्समा पनि यहाँ पहिला युएनडिपी भन्यो, युनाइटेड नेसन्समा यहाँ चाहिँ के छ भने हेडक्वार्टरबाट त मात्र बजेट आउने होइन, यहीँका एम्बेसिजहरू र एम्बेसीहरूले सञ्चालन गरेका एड एजेन्सिजहरूले कहिले कहिले युएनमा पैसा दिने, यिनीहरूले भनेअनुसार त्यहाँ कसलाई दिने त्यो प्रोजेक्ट, त्यस्तो गरेका छन् यो यहाँको युनाइटेड नेसन्सले। र 62-63को आन्दोलनमा काहीँ नहुने कुरा यहाँ भएको छ। युएनडिपी त्यसबेला युएनडिपीका स्थानीय कर्मचारीहरू भने नेपालीहरूलाई त्यहाँ यत्रो आन्दोलन भएको छ, तिमीहरू जानुपर्छ कि पर्दैन भनेर इन्करेज गरेर आन्दोलनमा भाग लिन लाग्यो। यिनीहरूका विशिष्टीकृत एजेन्सीहरूमा काम गर्नेहरूलाई पनि आन्दोलनमा जान दिए, अन्त कहीँ पनि गरिँदैन। त्यसैले यदि आमूल परिवर्तन भयो भने यिनीहरूसित डराउनै पर्दैन। यिनीहरू त कर्मचारी हुन्, हामी त युनाइटेड नेसनको मेम्बर हुन्, के हो भनेर हाम्रा खुफिया एजेन्सीहरू बलियो हुनु पर्यो। तर हाम्रा खुफिया एजेन्सिजहरूमा चाहिँ अब तोम शरण गरेर नेताहरूकै ढोकाढोकमा जाने, पदोन्नति लिनु हुनुको लागि माथिबाट आदेश चाहिँ यस्तो भनेर निर्दोषलाई समाउने, इनोसेन्ट छ भने त्यसलाई समाउने पनि कार्यहरू भएका छन् पोलिटिकल रिजनको कारणले। र अब अपराधी छन् भने पनि छुटाउँछन्। रञ्जन कोइराला नबिर्स्यौँ हामीले चाहिँ, डिआइजी, उनले किन छुटकारा पाए त्यसमा धेरै लामो कुरो छ र धेरै प्रश्न छ त्यसमा।
पूर्व धेरै श्रृङ्खलाहरू जोडिएका छन्।
अनि धेरै प्रश्नमा कोही पनि बोल्न नचाहने, अधिवक्ताहरू पनि बोल्न नचाहने, वरिष्ठ अधिवक्ताहरू पनि बोल्न नचाहने, होइन? मैले त सुनेको छु, यसमा मलाई आँट नआएर भने हो भनेर, मलाई त्यहाँ त्यसै मान्यानी हो भनेर थुन्दै भने चोलेन्द्रले म के गरौँ, कोही त आउँदैन मेरो लागि त, दलमा भए पो आउँथ्यो, यो त भएन भन्थे। अनि दलका उहाँ अधिवक्ताहरू पनि आएर क्युमा बसेर 54 जनादेखि 108को नाम लेखाएर हिँड्थे, मेरो लागि आउँदैनन्। अनि मैले आँट नगरे हो, न त मैले सुनेको छु जति पनि, नत्र त्यस्तालाई छुटकारा दिनेहरूलाई चाहिँ यिनीहरूले चुप लाएर बसेका देखिन्छ। यो के कारणले भने यो त उच्चतम तहमा साँठगाँठका कुरा छन् भन्ने छ, त्यसमा केपी ओलीकै छ। त्यसैले त विभिन्न कुरा अब सरकार बन्नेमा के हो भन्दा दुनियाँको नाम आइरहेछ नि। अहिलेको कुरामा चाहिँ केपी ओलीको यो फटाइ कुरा हो होइन।
तर उहाँ दुई पटक प्रधानमन्त्री भइसक्नुभयो, उमेरले पनि 70 टेक्न लाग्नुभयो। यस्तो परिस्थितिमा यत्रो ठुलो खेल खेल्नुपर्ने आवश्यकता किन थियो? उहाँले त यस्तो उमेरमा अस्वस्थ भएको अवस्थामा राजीनामा दिएर आनन्द साथ जिन्दगी बिताउन पनि सक्नुहुन्थ्यो। यो त ठुलो रिस्क गेम हो नि होइन उहाँको लागि?
हो। तर मलाई चाहिँ के छ भने राजनीतिमा त्यस्तो नहुने रहेछ र नेपालमा विशेष त।
हजुर।
अब स्वास्थ्य इत्यादि भन्ने कुरो चाहिँ अब टेक्निकली अब पार्टीमा उहाँ पार्लियामेन्ट्री पार्टीमा आफ्नै के अरे पार्लियामेन्ट्री पार्टीको लिडर भइसकेपछि प्रधानमन्त्री हुने जो छ उही नै हुने हो नि। अब केपी ओलीको के देख्यो भने एउटा ठगी कुरा चाहिँ, फटाइ कुरा चाहिँ कि म हुन्छु रे आफू अस्वस्थ त्यस्तो मान्छे चाहिँ हुने रे, आफू भइन्जेल चाहिँ 90 वर्षसम्म भयो नि हुने, आफू गएपछि अर्को पुस्तालाई दिने, तिमीहरूले चाहिँ पाउँदैन भनेर त्यस किसिमको शर्त चाहिँ गलत हो। त्यो चाहिँ कुनै हालतमा पनि त्यो कुरा बरु म पनि छोड्छु, सबैले छोड्छौँ, अब यो उमेरमा नजाउँ, तर पार्लियामेन्ट्री पार्टीले नै इलेक्ट गर्छ भन्यो भने हुन्छ है, तर आफू नै बस्ने रे भन्दाखेरि त्यो कुरा बेठिक भयो। र अरूको चाहिँ सिद्धान्तको कुरै होइन, आफै प्रधानमन्त्री हुन र रिसेबी भयो। अब 15-16 वर्षसम्म महासचिव भएको भनेर अहिले चाहिँ यो केपी ओली यस्तो हुने ओहो भनेर माधव नेपाललाई पनि डाँड ईर्ष्या भयो। अब पुष्पकमल दाहाल त आजसम्म पनि उनमा केही निष्ठा छ इत्यादि छ भनेर कोही भन्छन् भने अब त्यो त विवेक शून्य तर्क हो जस्तो लाग्छ। त्यसैले घिउ बेचुवा र तरुवा बेचुवा, तरवार बेचुवा जस्ता भए दुवै समूह। अब यहाँको राजनीतिमा केपी ओलीले जे गर्यो अरूले पनि त्यही गर्थे, शेरबहादुरले पनि त्यही गर्थे। त्यसैले त यो खत्तम भयो, यहाँ राजनैतिक संस्कारै खत्तम भयो भन्ने गुनासो हो हाम्रो। त्यसैले केपी ओलीले यो गरेको अनौठो हुँदै हुँदैन। अब प्रजातान्त्रिक संस्कार के हो, कन्स्टिट्युसनल लेटर एन्ड स्पिरिटको कुरा के हो भने सिद्धान्त मान्नेलाई पो हुन्छ, यिनीहरू त कुनै पनि मान्ने होइनन्। उनीहरू दलका आर्टिस्टहरू हुन् वा खेलाडीहरू हुन्, बुद्धिजीवी भन्ने हुन् वा प्राध्यापक हुन् वा शिक्षक हुन्, सबै दलीय हिसाबले जाने आफू जुन दलमा छन् उसले गरेको निर्णयमा हामी त पार्टीको सिपाही भनेर डिफेन्ड मात्र गर्ने। नेपालमा सबैभन्दा बढी लेख लेख्ने, पारिश्रमिक लिएर रेकर्डमै रहेको 3500 भन्दा बढी लेख लेख्ने मै हुँ मान्छे, पारिश्रमिक लिएर लेखेर आजका मितिसम्म छु। अनि मेरो विषयमा 40 वर्षभन्दा बढी यसो लेख्दाखेरि प्राय यिनीहरूले इग्नोर गर्छन्। मलाई इग्नोर गरे, मलाई अन्याय गरे म भन्दिनँ, जे तिमीहरूले चाहन्छौ त्यही गरे हुन्छ, तर छैन नि त। ऊ पटक पटक यतिको वर्ष 3 वर्ष भइसक्यो, आजको स्थिति त मैले पटक पटक लेखेकै छु। ऊ नयाँ पत्रिकामा लेखेको छु, काठमाडौँ के अरे रिपब्लिका दैनिकमा लेखेको छु है, काठमाडौँ पोस्टमा चाहिँ अरू विषयमा लेखेँ। अनि अन्तर्वार्ता दिँदाखेरि भन्दै आयो हत्तपत्त नहुने निर्वाचनको लागि केपी ओलीले विकल्पको रूपमा त्यो साध्नलाई प्रबल सम्भावना छ भन्दै आएको मिल्यो नि त 3 वर्ष। यसले त मिल्यो, हामी त पछाडि पऱ्यौँ, यसलाई सोध्न पऱ्यो आउँदैन नि। म एकजना त्यो चामल पिस्दाखेरि पिठो मिच्दाखेरि त्यहाँ घुन पनि पिसिन्छ भने जस्तै भएर केही छ, अरूलाई पनि त्यसै गरिरहेछन्, अरूलाई पनि मौका दिँदैनन्। त्यो यिनीहरू नयाँ ओलिगार्क भए मिडिया। अनि यस कारणले सधैँ विपक्षीमा भोलि पुष्पकमल दाहाल प्रधानमन्त्री भए नि शेरबहादुर देउवा पनि यसै गरी जान्छ। त्यसैले त म भन्छु कि यदि वैशाखमा चुनाव भयो भने, भइहाल्यो भने जो सरकार आए पनि, केपी ओलीकै सरकार आए पनि, पुष्पकमल दाहाल र शेरबहादुरहरू मिलेर सरकार आए पनि, शेरबहादुरको आए पनि छन् अहिलेको केपी ओली सरकारभन्दा बढी प्रभावकारी हुँदै हुँदैन, कम हुन्छ, बढी कमजोर हुन्छ भन्ने मलाई छ। त्यो त फेरि वैशाखमा चुनाव भयो भने त 6 महिना फेरि यहाँले सोध्दा हुन्छ नि, तपाईँले भने मिलेन भन्ने हुन्छ नि। मलाई त 99%, म 100 कहिले भन्न सक्दिनँ, मिल्छ भन्ने नै छ, मिलेन भने यो कुरा म त्रुटि भयो मेरो सकिनँ भन्छु नि। मलाई भन्नलाई केही गाह्रो पनि छैन नि, कति कुरा मिलेका छन् कति मिल्दैनन्, खालि पूर्वाग्रह राखेर पो विश्लेषण गर्नुहुन्न भन्ने। त्यस कारणले समष्टि रूपमा एउटा चोरले अर्कोलाई चोर भने जस्तै मात्र हो यो दलमा एउटाले अर्कोलाई चोर, अरू केही पनि होइन।